हामी अहिले बर्दियामा रहेको बढैया ताल वार्ड नम्बर 5 मा अवस्थित बढैया तालमै उपस्थित छौँ। नमस्कार म्याडम,
नमस्कार,
हजुरको शुभ नाम?
म चाहिँ रामप्यारी थारू, घर चाहिँ यही बर्हियाताल गाउँपालिका वडा नम्बर 5। म चाहिँ यहाँको स्थानीय बासिन्दा।
ए, अनि विशेषतः यो बढैया ताल चाहिँ हाम्रो कति क्षेत्रफलमा ओगटिएको छ?
खास गरी यो बर्हियाताल अब पहिला यहाँभन्दा अगाडिका हाम्रा पुर्खाहरूले भनेअनुसार लगभग यसको क्षेत्रफल चाहिँ 115 20देखि 15सम्म थियो भन्ने कुरो थियो। हाल चाहिँ अहिले यहाँका स्थानीयवासीहरूले यो बर्हियाताललाई खास गरी भनौँ न यो यसको क्षेत्रलाई भूमाफियाहरूले आफूले कब्जा गर्न खोजिरहेको अवस्थामा यहाँका स्थानीय समुदायले यो ताललाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले सबैले आफ्नो ठाउँबाट भनौँ न एकजुटका साथ खट्नुभयो र आज चाहिँ यसो ठ्याक्कै भन्नुपर्दा अहिले 109देखि 10सम्म चाहिँ यसले क्षेत्र ओगटेको छ।
अहिले चाहिँ एक्ज्याक्टली 109 बिघा छ होइन त?
हजुर हजुर।
अनि यो बढैया तालमा अहिले कुल घरधुरी कतिसम्म छ होला?
अब यसको ठ्याक्कै कुल घरधुरी भनौँ भने अब हाम्रो ठ्याक्कै यो बर्हियाताल खास गरी दुईवटा वडा, उत्तर साइड वडा नम्बर 4 पर्छ भने यता दक्षिण पश्चिम र पूर्व साइड वडा नम्बर 5 पर्छ। अब खास गरी यहाँको घरधुरी भन्नुपर्दा हाम्रो वडा नम्बर 5 खास गरी यो पश्चिम क्षेत्र र दक्षिण पूर्व गरेर 931 घरधुरी छ र यता उत्तर साइडतिर चाहिँ हाम्रो उत्तर पूर्व साइडमा हाम्रो वडा नम्बर 4ले ओगटेको छ र वडा नम्बरको घरधुरी चाहिँ लगभग 1270-71 घरधुरी रहेका छन्।
अहिले विशेषतः यो पर्यटकीय स्थलमा रूपान्तरण भइसकेको छ र यो पर्यटकीय स्थल बनाउनमा यहाँका स्थानीयवासीहरूको के योगदान रहेको छ त?
यो बर्हियाताल गाउँपालिकालाई पर्यटकीय क्षेत्रमा गरेका योगदानहरू छन्। वास्तविक रूपमा यहाँका स्थानीय जनता नभइदिएको भए, स्थानीय नभइदिएको भए सायद यो ताल भनौँ न एक ठाउँबाट यो बस्ने नै थिएन र यहाँका स्थानीयकै भनौँ न क्षमताले, लगनशीलताले आज यो स्थानीय ताल यसरी रहेको छ र यो पर्यटकीय क्षेत्र बनाउनको लागि एकदम जागरुक छन् र पहिलाभन्दा अहिले जे होस् यो पर्यटकीय हिसाबले अगाडि बढ्दैछ। थुप्रै भनौँ न छेउछाउमा बाटोहरू छन्, बनेका छन्, अन्य संरचनाहरू बनिँदैछन्। जे होस् पर्यटकीय क्षेत्रमा बनाउनु पर्छ भन्ने चाहिँ अग्रसर छन्।
यसको पर्यटकीय स्थलको विशेषता के छ त? यसको विशेषता के छ त? यसमा के को लागि यहाँ पर्यटनहरू आउने गर्नुहुन्छ के?
अब यसको विशेषता त म्याडम भन्नुहुन्छ भने यसो थुप्रै छ।
अच्छा,
यहाँभित्र त अब एकदमै भनौँ न एउटा माछा मात्रै नभएर यहाँभित्रका एउटा यो पानीभित्रका यो कमलका जरादेखि लिएर घोङ्घीदेखि लिएर यहाँभित्र थुप्रै थुप्रै यसका विशेषताहरू छन्, जहाँ कि यहाँ लोप भइसकेका भनौँ न चराचुरुङ्गीहरूको वासस्थान पनि यहीँ छ। यो भनौँ न यो कमलका फुलहरू छन्, त्यति नै अब मूल्यवान चिजहरू यहाँ छन्। कमलका फुल भए, पात भए, यो के भन्छन् यो कमलका जरा जसलाई भसेर भन्ने गर्छन् थारू भाषामा, त्यो भसेर पनि भनौँ न 10-20 रुपियाँ किलो त्यो भसेरको जरा नै पनि जाँदो रहेछ, यसको पात जान्छ। अनि के भन्छन् यो भित्रका घोङ्घीहरू जान्छन्। यहाँ थुप्रै छन् यसको विशेषताहरू चाहिँ पर्यटकीय क्षेत्रदेखि लिएर यसका थुप्रै चाहिँ विशेषताहरू छन्।
अहिलेको यो जुन जलवायु परिवर्तन भइरहेको छ नि, यो जलवायु परिवर्तनले यो ताललाई कस्तो असर पुर्याएको छ त?
हजुर। अब यो ठ्याक्कै यो जलवायु परिवर्तनले चाहिँ असर त असर पुर्याएकै छ। खास गरी यो जलवायु परिवर्तन भयो भने अब यहाँदेखि यो पानी जो कि अब यो जलवायु परिवर्तनले हाम्रा यी चराचुरुङ्गीहरू यहाँ सयौँका चराचुरुङ्गीहरू छन्, उनीहरूको पानी खाने ठाउँ, वासस्थान हुने ठाउँ यो ताल भएको कारणले अब जलवायु परिवर्तनको असरले उहाँहरू पानी खान पाउँदैनन्। र यहाँभित्रका यी जो पातहरू छन्, कमलका पातहरू यो सुकिराखेको अवस्था छ। यहाँभित्रका थुप्रै घोङ्घीहरू छन्, माछाहरू छन्, यी थुप्रैलाई चाहिँ जलवायु परिवर्तनले जे होस् नकारात्मक असर चाहिँ पारेकै हो।
र यसमा अहिले स्थानीय सरकारले कस्तो के कार्यक्रमहरू ल्याएको छ?
अब स्थानीय सरकारले थुप्रै कार्यक्रमहरू ल्याएको छ। अब पहिला खास गरी यो ताल पहिला जे होस् ठेक्कामा थियो, यहाँभन्दा स्थानीय तह नआइसक्दा पछि पहिला ठेक्कामा थियो, जीविसा मार्फत ठेक्कामा जान्थ्यो र अहिले स्थानीय तह आइसकेपछि चाहिँ स्थानीय तहले अब बाटोघाटोदेखि लिएर यो तालको संरक्षण प्रवर्धनदेखि लिएर यहाँका संरचनाहरू, भौतिक संरचनाहरू छन् र यहाँ नजिकै एउटा अब थारू सङ्ग्रहालय पनि बन्दै गरेको छ। यहाँ यसको विकास गर्नुपर्छ भन्ने हिसाबले नै चाहिँ अब स्थानीय सरकारले आफ्नो ठाउँबाट जति सक्छ आफ्नो ठाउँबाट गर्ने कुरो रह्यो र आफूले नसक्दा सहयोगहरू माथिबाट चाहिँ योजनाहरू चाहिँ बनाउनु भएको छ। जे होस् ठिकै छ।
ल, धन्यवाद म्याडमलाई।
धन्यवाद।